दर्शकवृन्द नमस्कार। आज पनि एउटा विशेष समाचार लिएर उपस्थित भएको छु। 6 किलो सुनसहित एकजना पक्राउ भएको छ। पछिल्लो केही समयमा 33 किलो सुन काण्डले कति व्यक्ति सातो पुतो उडिरहेको अवस्थामा अहिले फेरि अवैध रूपमा धेरथोर सुन बरामद हुन थालेको छ। रसुवा केरुङ नाका हुँदै काठमाडौँ सुन तस्करी भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा 2075 साल असार 17 गते अन्दाजी बेलुकी 7:30 मिनेटमा महानगरीय प्रहरी प्रभाग नागढुङ्गाबाट खटिएको प्रहरी टोली काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 नागढुङ्गामा चेक जाँच गर्ने क्रममा बा 15 प 8164 नम्बरको 220 सिसीको कालो रङको पल्सर मोटरसाइकल चढी कम्मरमा खैरो कालो छिर्के मिर्के रङको लेडिज सलभित्र 6वटा सुनको बिस्कुट 6 किलोग्राम सुन लिएर काठमाडौँ प्रवेश गर्ने क्रममा सिन्धुपाल्चोक जिल्ला साबिक मार्मिक गाविस वार्ड नम्बर 8 भई हाल भोटेकोशी गाउँपालिका वार्ड नम्बर 5 पोखरी घर हुने वर्ष 23 को तेन्जिङ तामाङलाई पक्राउ गरेको समाचार हामीलाई प्राप्त भएको छ। आजै प्रहरी परिसर टेकुले प्रेस वक्तव्य गरी पत्रकार सम्मेलनमा उक्त कुरा खुलाएका हुन्। जिल्ला सिन्धुपाल्चोक साबिक मार्मिक गाविस वार्ड नम्बर 8 भई हाल भोटेकोशी गाउँपालिका वार्ड नम्बर 5 पोखरी घर हुने वर्ष 23 को तेन्जिङ तामाङ बरामदको सामान 6वटा सुनको बिस्कुट यानि 6 किलो सुन। त्यसैगरी सजायको व्यवस्था के हुन सक्छ त? भन्सार ऐन 2064 को दफा 57(1) ङ अनुसार 1 करोड रुपियाँभन्दा बढी 5 करोड रुपियाँसम्मको बिगोमा 1 वर्षदेखि 3 वर्षसम्म कैद हुने व्यवस्था रहेकोले आवश्यक कानुनी कारबाहीको लागि राजस्व अनुसन्धान विभाग पठाइने भएको छ। यसको साथसाथै अर्को समाचार पनि हामीलाई प्राप्त भएको छ। विप्लव माओवादीको पूर्व मन्त्री सहित 41 जनालाई बालाजुबाट पक्राउ परेको छ र ती पक्राउ परेको व्यक्तिहरूमध्ये 7 जनालाई सार्वजनिक मुद्दा चलान गरिएको छ। जुन समाचार हामी न्युज अभियान टेलिभिजनमा छिट्टै प्रसारण गर्नेछौँ। यस सुनकाण्ड लगायतका विविध विशेष समाचारहरू हेर्न र सुन्नका लागि तपाईँले न्युज अभियान टेलिभिजनमा लगन गर्नुहोस्, जहाँबाट सबै यथार्थ कुराहरू थाहा पाउनुहुनेछ। हस्त, नमस्कार।
पत्रकार साथीहरूलाई मेरो नमस्कार। हामीले हिजो मात्रै 3 किलो सुनको पत्रकार सम्मेलन गरेका थियौँ। त्यसपछि फेरि हिजै हामीलाई एउटा विशेष सूचना प्राप्त भयो र हामीले फेरि हिजो बेलुकी 8:30 बजेको समयमा फेरि 6 किलो सुन सहित एक मान्छे पक्राउ गर्न सफल भएका छौँ। हिजो अन्दाजी 2-3 बजेतिरै हामीलाई चाहिँ रसुवातर्फबाट गल्छी हुँदै मोटरसाइकलमा सुन आइरहेको छ, मोटरसाइकलहरूलाई चाहिँ राम्रो चेक गर्नु भन्ने हामीलाई सूचना प्राप्त भएको थियो। योभन्दा पहिले पनि मोटरसाइकल र गाडीमा सूचना सुन आइरहेको हुन्छ भनेर हामी धेरै पटक प्रयास गऱ्यौँ, धेरै पटक असफल भइराखेका थियौँ। तर हिजोको प्रयास चाहिँ हामी सफल भयौँ। नागढुङ्गामा एउटा शङ्कास्पद मोटरसाइकल बा 95 प 8164 नम्बरको मोटरसाइकललाई रोकेर हेर्दाखेरि निजले चाहिँ एउटा रुमालमा, हामीले सल जस्तो रुमालमा, लेडिजले ओढ्ने सल जस्तो रुमालमा कम्मरमा बाँधेर ल्याएको अवस्थामा 6 किलो सुन बरामद गऱ्यौँ र त्यो सुन अहिलेसम्मको अनुसन्धानबाट त्यो सुन पठाउने मान्छे उसले खुलाउन सक्दैन, तर चाइनिज व्यापारी हो भन्नेसम्म खुलाएको छ र काठमाडौँको स्वयम्भूमा ल्याएपछि त्यहाँ कसैले सुन लिन आउँछ, म फोन गरेर भन्छु भन्नेसम्म खुल्न आएको थियो, त्यसभन्दा बढी खुलेको छैन। यो सुन अहिले हामीले बरामद गरेर व्यक्ति पक्राउ गरेर आवश्यक अनुसन्धान गरिरहेका छौँ र यो हामीलाई प्राप्त सूचनाहरू, केही सूचनाहरू जुन अहिले हामीले भन्न सक्दैनौँ, त्यो सूचनाको सम्बन्धमा पनि हामीले थप प्रहरी परिचालन गरिरहेका छौँ र आज हामी थप कारबाहीको लागि र कानुनी कारबाहीको लागि पक्राउ परेको 6 किलो सुनसहित पक्राउ परेका व्यक्तिलाई चाहिँ आवश्यक कानुनी कारबाहीको लागि राजस्व अनुसन्धान विभाग आजै पठाउँछौँ।
यसो अहिले सुन तस्करको हवाई रूपमा आउने सुनमा अब सरकारले नै पनि ठुलो समिति बनाएर अनुसन्धान गरिरहेको अवस्था छ। माथिबाट आउने सुन अहिले सुस्ताएर केरुङ नाका फस्टाएको हो।
अहिले हामीले विगतमा भेटेको सूचना र अहिले हिजो हामीले बरामद गरेको, पक्राउ गरेको सुन र मान्छेको आधारमा भन्ने हो भने त्यो नाकाबाट बढी सुन नेपालमा प्रवेश गर्ने देखिएको छ।
एउटा कुरा भन्नु न, जुन अहिले 33.5 किलो सुनको काम चलिरहेको छ नि, यो सुन खोज्ने काम चाहिँ छानबिन समितिको मात्रै हो कि अरू प्रहरीको पनि हो?
अनि त्यो अब अवैध सुन हो, त्यो सुन समितिले पनि खोजिराखेको छ र हामीले पनि त्यो सुन कहाँ छ भनेर हामीले पनि सूचना लगाइराखेका छौँ। अब यो अवैध क्रियाकलाप रोक्ने काम सबै सर्वसाधारण नागरिकदेखि हामी राज्यका संयन्त्रका सबै कर्मचारीको भएको हुँदा सबैले यसमा चासो राख्नुपर्छ र सबैको खोजीको विषय हो यो भन्ने मलाई लाग्छ।
यी नागरिक जो अहिले छ तेजी संयन्त्रमा ती भरिया मात्रै हुन्।
अब अहिले यिनी 23 वर्षीय तेन्जेङ तामाङ सिन्धुपाल्चोकका नागरिक हुन्। अहिले तत्कालको अनुसन्धान, अहिलेसम्म भएको अनुसन्धानमा हामीले यकिन ठ्याक्कैसँगले धनी खुलाइ नसकेको अवस्थामा हामीले यी भरिया मात्रै हुन् वा यी नै सुनका धनी हुन् भन्ने कुरा यकिन गर्न बाँकी नै रहेको छ।
यसमा
एरिया चाहिँ काठमाडौँ बनिरहेको छ, राजधानी बनिरहेको छ।
अनि अर्को चाहिँ के छ भन्दाखेरि त्यो सुनको जुन बिस्कुटमाथि छाप लगाएको चाहिँ के देखिन्छ भन्दाखेरि यो दुबई साउदी इमिरेट्सको के अरे युएईको चाहिँ छाप लगाएको देखिन्छ हैन। अब त्यो हिजोको सुनमा पनि त्यही छ। यो चाहिँ के भन्दाखेरि यो काठमाडौँ नभइकन अब माथि चाइनाबाट नेपाल हुँदै तस्कर हुने गरेको हो कि जस्तो पनि देखिन्छ। यसलाई कसरी यो यस्तै हो कि अथवा अलिक फरक हो कि?
अहिले तपाईँको जति काठमाडौँमा नेपाली नागरिकले जति सुन खपत नेपाली नागरिकलाई जति सुन खपत हुन्छ, जति आवश्यक पर्ने हो, त्योभन्दा ठुलो मात्रामा इलिगली सुन प्रवेश गरेको यो घटनाले देखाउँछ। विगतको घटना र यो घटनाले पनि देखाउँछ। त्यसबाट हामीले के भन्न र के अनुमान गर्न सक्छौँ भनेदेखि पहिलो चरणमा काठमाडौँमा प्रवेश गरेको सुन फेरि त्यस ठाउँबाट काठमाडौँ सिटीबाट फेरि अन्यत्र जान्छ अथवा भारततर्फ जान्छ भन्ने चाहिँ घटनाले देखाउँछ। त्यसैले यो सुन आउँदाखेरि तपाईँको अहिले चाइनाको बाटो भएर नेपाल आएको छ, अब फेरि नेपालको बाटो भएर छिमेकी मुलुक भारततर्फ जाने हिजोको घटना र आजको घटनालाई जोडेर हेर्दाखेरि त्यो देखिन्छ तथ्यले।
चाइनाको
यी नेपाल चाइनाबाट सीमाबाट नेपाल प्रवेश गरिसकेपछि यो सम्बन्धित व्यक्तिहरूले जसले बोकेर ल्याएको छ उसले सुन प्राप्त गरेको छ। चाइनाको सीमा नआइसके यतै सुन प्राप्त गरेको छ। त्यहाँबाट उसले यहाँसम्म ल्याइदिने काम हो, त्यो बापत मैले 50,000 रुपियाँ पाउँछु भन्नेसम्म खुलाएको छ। अन्य अन्य विषयहरू हामीले अनुसन्धान गर्न बाँकी नै छ र केही अनुसन्धानबाट खुलेका कुराहरू अहिले हामीले सार्वजनिक गर्न नमिल्ने अवस्थामा छ। त्यसैले त्यस सम्बन्धमा पछि अनुसन्धानबाट खुलेपछि म यहाँ विस्तृतमा बताउनेछु।
यो सुन
50,000
एक टिप बराबर 50,000 पाउने हो, काठमाडौँसम्म ल्याउँदाखेरि 50,000 पाउने।
एक टिप 50,000।
म यो अर्को प्रश्न गरौँ सुनभन्दा बाहिर। जस्तो अहिले अस्ति।
सधैँको लागि राजधानीलाई गुन्डामुक्त बनाउनको लागि हामीले अहिले सूचना सङ्कलन गरेर सशक्त रूपमा निर्दयपूर्वक जाने अभियान चलाउँदैछौँ। निश्चय नै तपाईँले छिट्टै नै त्यसको रिजल्ट प्राप्त गर्नुहुनेछ। अब त्यसरी भन्नुभन्दा पनि अनुसन्धानको क्रममा काहीँ खुल्यो भने त्यो शङ्का र कारबाही दुइटै घेरामा पर्ने भयो। त्यो नखुलेसम्म अब अहिले हामीले छल कपट गरेको झुक्क्याएको कुरालाई फेरि त्यो विषयलाई जोडेर उनीहरूलाई उनीहरूको डिग्निटीमाथि हामीले अहिले प्रश्न उठाउनु उचित पनि हुँदैन।
जस्तो नागढुङ्गा नाका चाहिँ प्रविधि त्यति छैन, त्यहाँ हातैले चेक जाँच गर्नुपर्छ। काठमाडौँ भित्रिने मुख्य नाका त्यहाँ गाडी पनि छैन प्रभावसँग, इमर्जेन्सी पऱ्यो भने बाइक कुदाउनु पर्छ। त्यसका लागि पनि के भइरहेछ प्रविधि भित्राउने विषयमा तपाईँको हेडक्वार्टरसँग केही छलफल त्यस्तो के भइरहेछ?
अब प्रहरी प्रधान कार्यालयले नागढुङ्गालाई एक्जिट र इन्ट्रीको हिसाबले अत्यन्त अत्याधुनिक बनाउने र त्यहाँ सबै गाडीहरूको समेत एक्सरे मेसिन राख्ने भन्ने पहिलेदेखि नै वर्कआउट भइरहेको हो। अबको नेतृत्वको छिट्टै नै अबको नेतृत्वले यो चिजको व्यवस्थापन त्यहाँ हुन्छ भन्ने मैले आशा गरेको छु र अनुमान पनि गरेको छु।
तपाईँको भाइकोमा पनि राख्नु पऱ्यो होइन रिलिजसँग हाल्नलाई।
त्यो पछाडिबाट लाइट बन्द गर्नु।
एकछिन, यो।